हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक एवं थामी समुदायका अग्रज कुलमान थामी सरलाई, कार्यक्रमका सभाध्यक्षज्यू हाम्रा अग्रज बुवा हुनुहुन्छ लक्ष्मण थामी, कार्यक्रमका प्रमुख अतिथि भीमेश्वर नगरपालिकाका नगर प्रमुख गइसक्नु भएको छ। विशेष अतिथिको रूपमा मञ्चमा हुनुहुन्छ नेपाल थामी समाज केन्द्रका आदरणीय अध्यक्ष रणबहादुर थामीज्यू। त्यसै गरी मञ्चमा विशेष अतिथिको रूपमा हुनुहुन्छ यसै वडाका भीमेश्वर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष हिमाल श्रेष्ठज्यू। त्यसै गरी अतिथिको रूपमा हुनुहुन्छ भीमेश्वर नगरपालिका कार्यपालिका सदस्य किरण ओलीज्यू। र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निम्ति राष्ट्रिय तथा स्थानीय कलाकारहरूको भव्य उपस्थिति रहेको छ। म धेरै कलाकारज्यूहरू आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ जो अहिले राष्ट्रका गहनाका रूपमा हुनुहुन्छ। यो कार्यक्रमलाई यति धेरै उहाँहरूले चाहिँ रमाइलो बनाइराख्नु भएको छ, यति धेरै मनोरञ्जन दिँदै हुनुहुन्छ। Amrit sir, Mohan sir, Raman sir, Shakti sir, Ramkumar sir, यहाँ विमला बहिनी, यहाँ चाहिँ हाम्रो सञ्जीव सर हुनुहुन्छ डान्सरको रूपमा, लगायतका धेरै कलाकारज्यूहरू हुनुहुन्छ यहाँ। त्यसै गरी मञ्चमा विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, स्थानीय सरकारका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ, त्यसै गरी थामी समुदायका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निम्ति तपाईँ सुर्केवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र उपस्थित सबैमा म नेपाल थामी समाज दोलखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। स्वभावैले यो कार्यक्रम यहाँ यो तेस्रो पटकको मेरो यो आगमन हो। मैले यत्तिकै भव्य कार्यक्रम देख्छु यहाँ। विशेष गरी यो कार्यक्रम निकै सभ्य र भव्य ढङ्गबाट आयोजना गर्नुहुने यहाँका विशेष गरी यसको संयोजनको रूपमा चाहिँ कुलमान सरले गरिरहनु भएको छ। यहाँका तमाम सुर्केवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक आभार तथा म धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो मौलिक संस्कृति, किराँत समुदायको मौलिक संस्कृति उभौली पर्व जो एक महिनाभरि चाहिँ चलिरहेको अवस्था छ। अस्ति जुन उभौली पर्व जहिलेदेखि सुरु भयो, केही समय पछाडि बिगु गाउँपालिकाले यस्तै कार्यक्रम भव्य कार्यक्रमका साथ उहाँले सम्पन्न गरिदिनु भयो। यसै गरी आज निकै सभ्य र भव्य ढङ्गबाट यो ठाउँमा यो कार्यक्रम सम्पन्न भइरहेको छ। मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम एउटा हाम्रो चाहिँ मौलिक संस्कृति बचाउने अभियान सँगसँगै दोलखा जिल्लामा बृहत दोलखा महोत्सव हुने गर्थ्यो। हामी बृहत दोलखा महोत्सव हुँदै गर्दाखेरि चाहिँ जिल्लाभरिका चाहिँ यहाँ व्यक्तित्वहरूको चाहिँ त्यहाँ चाहिँ जमघट हुने गर्थ्यो, त्यहाँ चाहिँ मनोरञ्जन लिने गर्थ्यौँ। आज ठ्याक्कै मलाई त्यो महोत्सवको चाहिँ मलाई झझल्को आइरहेको छ, किनकि यहाँ चाहिँ राष्ट्रिय तथा स्थानीय कलाकारहरूको एकदमै बेजोड प्रस्तुति छ, उल्लेख्य सहभागिता छ। त्यो सहभागिताले गर्दा पनि कतै यो सूर्य महोत्सव हो कि जस्तो पनि मलाई लागिरहेको छ। यसले गर्दा पनि यो असाध्यै यो चाहिँ महत्त्वपूर्ण कार्यक्रम आयोजना गरिदिनु भएकोमा विशेष गरी यो भीमेश्वर नगरपालिका वडा नम्बर 9 लाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनकि यहाँहरूले चाहिँ एउटा चाहिँ यो उत्सवको रूपमा मनाइरहनु भएको छ। सायद मलाई लाग्छ यहाँहरूले चाहिँ यो कार्यक्रम मनाउँदै गर्दाखेरि स्थानीय पर्वको यसलाई चाहिँ पर्व बिदा दिएरै भए पनि एउटा स्थानीय पर्वको रूपमा यहाँहरूले चाहिँ एउटा चाहिँ व्यापक रूपमा मनाउनु भएको छ। यसका निम्ति म सुर्केवासी आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले पछिल्लो अवस्थामा के छ भने अहिले विशेष गरी थामी समुदायको यो भाषाहरू, धर्महरू, संस्कार संस्कृतिहरू लोप हुँदै गर्दाखेरि जुन अभियानका साथ यहाँले चाहिँ बचाउने अभियानका साथ लागिरहनु भएको छ, यहाँ यो लाग्दै गर्दाखेरि लाग्नुहुने सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र स्वभावैले मलाई अलिकति झझल्को लाग्छ, जहिले पनि यो म तेस्रो वर्ष आउँदै गर्दा पनि सायद यो एउटा ऐतिहासिक पुण्य भूमि हो जस्तो लाग्छ। जब जब यहाँले चाहिँ यो भूमि थानमा चाहिँ यो भूमि मन्दिरमा चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँहरूले, त्यो समयमा चाहिँ जहिले पनि यहाँ चाहिँ अत्याधिक मात्रामा बर्सात हुने होइन, पानी पर्ने, त्यो चाहिँ हामीले देख्न पाएका छौँ। त्यो भएको हिसाबले पनि यो एउटा चाहिँ पुण्य भूमि हो। यो भूमि पुण्य भूमि हुँदै गर्दाखेरि यहाँको चाहिँ समृद्धिका कुराहरू, विकास निर्माणका कुराहरू हर क्षेत्रमा चाहिँ आदरणीय स्थानीय सरकारका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। बिस्तारै बिस्तारै हामी अघिल्लो 3 वर्ष अगाडि आउँदाको अवस्था अलि फरक थियो, दोस्रो वर्ष आउँदाखेरि अलिक फरक पाएका छौँ र अहिले हामी तेस्रो वर्ष यो ठाउँमा हामी चाहिँ पाइला टेक्दै गर्दाखेरि सायदै यहाँ धेरै मुहार फेरिएको छ। त्यो विकासले त्यो मुहार फेर्दै गर्दाखेरि आगामी दिनहरूमा पक्कै पनि यो एउटा सुन्दर र समृद्ध ठाउँ बन्नेछ, पर्यटकीय स्थल बन्नेछ। यसका निम्ति सबै तमाम स्थानीय सरकारका आदरणीय व्यक्तित्वहरू र भीमेश्वर नगरपालिका लगायत सबैले चाहिँ हातेमालो गरेर यो स्थानलाई चाहिँ समृद्ध बनाइदिनका निम्ति म हार्दिक आभार अनुरोध पनि गर्न चाहन्छु। यसमा विशेष गरी अहिले तपाईँहरूले जुन खालको पहल कदमीका साथ लागिरहनु भएको छ, यसले पक्कै पनि यहाँहरूको सपना पुरा गर्नेछ कि तपाईँ जसरी हातेमालो गर्दै साथमा साथ हातमा हात लगाएर चाहिँ तपाईँहरू लाग्दै गर्दाखेरि पक्कै पनि कुनै बेला यो एउटा नमुना पर्यटकीय स्थलको रूपमा यसलाई हामी यहाँ चाहिँ चिनाउन पनि सक्ने अहिले धेरै आधारहरू सिर्जना हुँदैछन्। अघि नै मेयर साहबले भनिसक्नु भएको छ, मेयर साहबले अघि नै भनिसक्नु भएको छ, यही खरीढुङ्गामा चाहिँ हाम्रो चाहिँ अहिले ठुलो बजेट लगानी गरेर चाहिँ हाम्रो चाहिँ त्यो क्षेत्रमा चाहिँ अहिले एउटा पोखरी निर्माण हुँदैछ। यो यहाँ हाम्रो सिङ्गो अहिले यसो भीमेश्वर नगरपालिका वडा नम्बर 9 को मात्रै होइन, यो चाहिँ पर्यटकीय स्थलको रूपमा यो समग्र दोलखा जिल्लाको हुनेछ, समग्र यो नेपाल अधिराज्यकै हुनेछ। र यो भएको हिसाबले पनि यो क्षेत्रलाई, त्यो कामलाई, त्यो अहिले हुँदै गरेको विकास निर्माणको कामलाई तपाईँहरूले पनि यसलाई चाहिँ कम्तीमा पनि अलिकति पनि अहिले त्यो शिव मन्दिर बन्दै गर्दाखेरि त्यो क्षेत्रमा एउटा शिव पोखरी बन्दै गर्दाखेरि एउटा हामी चाहिँ फिल्म सिटीको अवधारणा बनाउँदै गर्दाखेरि कतै त्यो ठाउँ नजिकै थामीहरूको मौलिकतालाई पनि त्यहाँ राख्न सकिन्छ कि भन्ने कुरा पनि मलाई लागेको छ। त्यही भएर यो एउटा ऐतिहासिक स्थल बन्दै गर्दाखेरि जुन जुन ठाउँमा, किनकि अहिले यसो हेर्दै गर्दाखेरि हाम्रो अहिले दोलखा जिल्ला विभिन्न जात जातिको एउटा सङ्गम स्थल हो। हामी भन्ने गर्छौँ, कार्यक्रमको अघि हामी उद्घाटन सत्रमै हामी भनेका छौँ, सयौं थुङ्गा फुलका हामी भनेका छौँ। जब सयौं थुङ्गा फुलका हामी भन्दै गर्दाखेरि त्यो हामी एउटा फुलको यो माला लगाउँदै गर्दाखेरि यहाँ धेरै थरीका फुलका मालाहरू चाहिँ फुलहरू यसमा गाँसिएका छन्। त्यो सँगसँगै के छ भने हामी जति सुन्दरताका हिसाबले हेर्दाखेरि हरेक भाषाभाषी जात जातिहरू सबै यदि हामी मिलेर अगाडि बढ्ने हो भने सामाजिक सद्भावका साथ, आपसी सद्भावका साथ मिलेर जाँदै गर्दाखेरि हरेक यहाँको चाहिँ पहिचान हुन सक्छ। थामी समुदाय पनि एउटा यहाँको चाहिँ एउटा चाहिँ मुख्य एउटा चाहिँ जाति भएको हिसाबले पनि यो ठाउँलाई एउटा चिनाउने एउटा सीमान्तकृत जातिको रूपमा भए पनि त्यो कुनै जुन जुन ठाउँमा जिल्लाका महत्त्वपूर्ण स्थलहरू बन्दै गर्छन् त्यो त्यो ठाउँमा थामीहरूका पनि केही न केही पहिचानका कुराहरू, संस्कार संस्कृतिसँग झल्किने कुराहरू त्यो त्यो ठाउँमा राख्दै गर्दाखेरि थप आकर्षक बन्छ जस्तो मलाई लागेको छ। त्यही भएर आदरणीय यहाँ स्थानीय सरकारका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, किनकि यहाँ चाहिँ असाध्यै हाम्रा चाहिँ वडा अध्यक्षज्यू हुनुहुन्छ, युवा हुनुहुन्छ। मलाई एकदमै उहाँप्रति म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। सामाजिक सञ्जालमा उहाँले गरेका कामहरू उहाँले चाहिँ सामाजिक सञ्जालमा राख्दै गर्दाखेरि यही नै हो, हामीले चाहिँ गर्ने खासै पाउने केही पनि होइन। एउटा अवसर पाउँदाखेरि जुन खालको उहाँले चाहिँ जनतालाई चाहिँ दिनुभएको त्यो सुविधा छ, त्यो प्रति म उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु। उहाँले जनतालाई चाहिँ दिनुभएको विकास निर्माणका कुराहरू हुन सक्छन्, हरेक हिसाबले हेर्दाखेरि समृद्धिका कुराहरू हुन सक्छन्, सुशासनका कुराहरू हुन सक्छन्, जातीय एकताका कुराहरू हुन सक्छन्। सबै चिजलाई हेर्दाखेरि मिलाएर लैजाने काममा उहाँ एउटा सफल अध्यक्षको रूपमा लिएको छु। त्यो भएको हिसाबले पनि उहाँले यहाँका थामी समुदायले पनि त्यो हिसाबले मिलाएर लैजानुहुनेछ। थामी समुदायको आर्थिक सामाजिक रूपान्तरणका निम्ति यहाँको भूमिका एकदमै समन्वयकारी रहनेछ भन्ने मलाई चाहिँ लागेको छ र त्यो हिसाबले अगाडि बढिदिनुहुन्छ भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु। अहिले विशेष गरी हामी दोलखा जिल्ला अहिले देशभरकै थामी समुदायको हकमा हेर्दाखेरि हामी एउटा उद्गम थलो, दोलखा थामीहरूको एउटा उद्गम थलो हो। उद्गम थलो हुँदै गर्दाखेरि अहिले कम्तीमा पनि नेपाल अधिराज्यभरि 32,743 जना चाहिँ थामीहरूको अहिले चाहिँ यो 78 सालको जनगणनामा आउँदै गर्दाखेरि अहिले 78 सालको जनगणनामा छँदैछ। तैपनि के छ भने देशभरिकै यहाँ चाहिँ 58% जनघनत्व ओगट्ने दोलखा जिल्ला थामी समुदायको उर्वर क्षेत्र भएको कारणले गर्दा पनि यहाँका थामीहरूको चाहिँ समृद्धिका कुराहरू हुन्छन्, सुशासनका कुराहरू हुन सक्लान्, उहाँहरूको क्षमता विकासका कुराहरू हुन सक्छन्, यहाँका चाहिँ नागरिकलाई चाहिँ सक्षम बनाउने कुराहरू हुन सक्छन्। त्यो चिजमा यहाँ दोलखा जिल्लाका स्थानीय सरकारहरू गम्भीर रहनुपर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। किनकि अहिले दोलखा जिल्लाले अहिले कम्तीमा पनि उद्गम स्थलले हामी यहाँका थामी समुदायको मौलिक संस्कृति जोगाउने भने पनि, मौलिक संस्कृतिलाई बचाइराख्ने भने पनि, यहाँका थामी भाषाहरूलाई चाहिँ बचाइराख्ने भने पनि यो संस्कार संस्कृति भाषा भाषीहरूलाई चाहिँ मिलाएर लैजाने भन्ने कुरा पनि दोलखा जिल्लाले नै सुरुवात गरेका छौँ। किनकि अन्य जिल्लाको क्षेत्रमा हामीले हेर्दै गर्दाखेरि सबै चिज अहिले दोलखाले चाहिँ बाहिर चाहिँ अहिले जति पनि बाहिर जिल्लाहरूमा हुन्छ 14-15वटा जिल्लाहरूमा अहिले जिल्ला कार्य समितिकै रूपमा पनि घोषणा भइसकेको छ। त्यसो हुँदा गर्दाखेरि के देखिन्छ भने जति पनि अहिले चाहिँ बाहिर जिल्लामा हामी जाँदै गर्दाखेरि सबै चिज प्रायः जसो दोलखाबाटै गएको, दोलखाबाटै बसाइसराई गरेर गएको, स्थानान्तर भएर गएको भन्ने चाहिँ हामीले पाइरहेका छौँ। त्यो हुँदै गर्दाखेरि संस्कृति बचाउने अभियानमा अथवा केही चिज थामी समुदायको हक र हितमा गर्नुपर्छ भने दोलखाले गरेर देखाउनुपर्छ, दोलखाबाटै सुरुवात गर्नुपर्छ भनेर मैले यहाँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। विशेष गरी आज यो कार्यक्रम हुँदै गर्दाखेरि अघि नै कुलमान सरले भन्नुभयो, हामी अहिले दोस्रो वर्षमा छौँ। अहिले जिल्ला कार्य समिति मेरो नेतृत्वमा हामी अहिले 19-20 जनाको टिम लागिरहेका छौँ। यहाँ विशेष गरी दोलखाका असाध्यै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। अग्रज व्यक्तित्वहरूको साथ र सहयोगबाट अहिले हामी दोलखामा केही केही अलि रचनात्मक कामहरूतिर पनि हामी अगाडि बढिरहेका छौँ। अहिले हाम्रो चाहिँ मासिँदै गएको धर्म संस्कृतिलाई बचाइराख्नुपर्छ भन्ने अभियानका साथ हामीले दोलखामा हाम्रो बिस्तारै बिस्तारै यो अहिले हाम्रो धर्म गुरुहरू बित्दै जाँदाखेरि, ढल्दै गर्दाखेरि हाम्रा ती धर्म गुरुहरूका चाहिँ कुराहरूलाई हामीले कहीँ पनि लिखित रूपमा राख्न सकेनौँ। त्यसलाई लिखित रूपमा राख्नुपर्छ, यसलाई जीवन्त राख्नुपर्छ भन्ने उद्देश्यले हामीले 2 वर्ष अगाडिदेखि पहिलो वर्ष हामी चाहिँ जिल्ला स्तरको चाहिँ एउटा चाहिँ सिलोके पालाखे भन्ने चाहिँ एउटा किताब निकाल्यौँ, जो जिल्लाभरिकै गुरुहरूको संलग्नतामा निकालियो। त्यसै गरी हामी ठ्याक्कै यो गत वर्ष 79-80को चाहिँ आर्थिक वर्ष 79-80मा चाहिँ बिगु गाउँपालिकाको आर्थिक सहयोगमा विशेष गरी नेपाल थामी समाज केन्द्रसँग सहकार्य गरेर हामी राष्ट्रिय स्तरको थामीको चाहिँ एउटा सिलोके पालाखे चाहिँ हामीले तयार गरेका छौँ। र त्यो सँगसँगै अहिले थामी भाषाबाट पठन पाठनका कुराहरू पनि जोडिएका छन्। यहाँनिर हाम्रो कालिन्चोकमा विगत 2078 सालबाट हामीले चाहिँ 76 सालबाट हामीले चाहिँ कालिन्चोक गाउँपालिकामा त्यो सम्भावित विद्यालयहरूमा चाहिँ मातृभाषा पठन पाठनको चाहिँ हामीले व्यवस्था गरिसकेका छौँ। यसो हुँदै गर्दाखेरि मातृभाषाबाट पठन पाठन त गर्ने, तर आधारहरू त चाहियो नि, पाठ्यक्रम र पाठ्यपुस्तक त चाहियो नि। त्यही भएर यसका निम्ति स्थानीय सरकारले अहिले कालिन्चोक गाउँपालिकाले यसमा चाहिँ स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तक व्यवस्थापन गरेर कालिन्चोक गाउँपालिकाका केही विद्यालयहरूमा चाहिँ अहिले मातृभाषाबाट पनि पठन पाठनको व्यवस्था भइरहेको छ। त्यसै गरी हामी बिगु गाउँपालिकाले पनि अनुरोध गरिरहेका छौँ सम्भावित क्षेत्रहरूमा, किनकि तपाईँले चाहिँ जुन जुन ठाउँमा चाहिँ त्यो सम्भावना छ त्यो त्यो ठाउँमा मातृभाषाबाट पठन पाठन गरिदिनुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गरिरहेका छौँ। त्यसै गरी भीमेश्वर नगरपालिकामा चाहिँ थामी समुदायको जनघनत्व चाहिँ चौथो स्थानमा छ भनेर अघि नै मेयर साहबले भनिसक्नु भएको छ। यदि चौथो स्थानमा हुँदै गर्दाखेरि सम्भावित त्यस्तो वडा कुनै हुन सक्छन् कि अझै वडा नम्बर 1 का कुराहरू जोडिन सक्छन्, 2 का कुराहरू जोडिन सक्छन्। सम्भावित ठाउँहरूमा अहिले बिस्तारै हाम्रो भाषा संस्कृति चाहिँ बिस्तारै बिस्तारै हराउँदै जाँदाखेरि, अलि मासिँदै जाँदाखेरि संरक्षण गर्नका निम्ति केही हदसम्म स्थानीय सरकारको पहल कदमी रह्यो भने हाम्रो थामी समुदायले पनि अलिकति केही हदसम्म माथि उठ्नका निम्ति एउटा कोसेढुङ्गा साबित हुन्छ भनेर हामीलाई लागेको छ। त्यसै गरी अहिले विकास निर्माणको सवालमा हेर्दाखेरि धेरै कामहरू भएका छन्। ठाउँ ठाउँमा भूमे मन्दिरहरू बनिरहेका छन्। जस्तै यहीँकै सेतीचन्द्र भूमिको अवस्था हेर्दाखेरि हिजो र आजमा धेरै आकाश पातालको फरक देखिँदैछ। ठाउँ ठाउँ भूमे मन्दिरहरू बन्दै गयो, संरक्षण गरिँदै गरियो। तर हामीले सदरमुकाम चरीकोटमा चाहिँ एउटा सामुदायिक भवनको अवधारणा अहिले ल्याएका छौँ। हामी यहाँ अग्रज व्यक्तित्वहरूको सहकार्यमा अग्रज व्यक्तित्वहरूसँग चाहिँ समन्वय गरेर सबैसँग हातेमालो गर्दै हामी सबै स्थानीय तहलाई हामी हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छौँ। दोलखा जिल्ला थामी समुदायको एउटा उद्गम थलो हुँदै गर्दाखेरि सदरमुकाम चरीकोटमा पनि एउटा सामुदायिक भवनको अवधारणा सहित अस्ति भर्खर मात्रै यही जेठको 18 गते सबै थामी समुदायले अपनत्व गर्ने गरी सबै थामी समुदायको साझा सम्पत्तिको रूपमा हामीले चाहिँ एउटा सामुदायिक भवनको शिलान्यास गरेका छौँ। यसमा सुर्केवासी आदरणीय तमाम थामी दाजुभाइ तथा बुवा आमा हुनुहुन्छ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, किनकि अहिले दोलखा जिल्लामा हामी 18,075 जना चाहिँ थामीहरू हुँदै गर्दाखेरि 18,075 जनाको चाहिँ जनसङ्ख्याको अहिले जुन त्यो तथ्याङ्क आउँदै गर्दाखेरि कम्तीमा पनि हामीले थामी समुदायले समग्र समुदायका चाहिँ समुदायका हितका निम्ति काम गर्दाखेरि 18,075 जनाले नै हामी चाहिँ कम्तीमा त्यो ठाउँमा यो भवन मेरो हो, हाम्रो हो भन्ने हिसाबले हामी चाहिँ अपनत्व लिने गरी कम्तीमा 18,000 एक व्यक्ति एउटा इँटा, एक व्यक्ति एउटा इँटा राख्दा पनि तपाईँको 18,000वटा इँटा चाहिँ आउने रहेछन्। त्यही भएर हामी सबैले तन मन वचनका साथ साँच्चै एउटा स्वच्छ भावनाका साथ शुद्ध आत्माले लाग्ने हो भने 18,000 इँटा भनेको त हाम्रो एउटा भवन भन्ने इँटा हो। त्यही भएर भवन बनाउन कुनै गाह्रो छैन भन्ने हामी चाहिँ यहाँहरूकै आशा र अपेक्षा सहित त्यो भवनको हामीले शिलान्यास गरेका छौँ। निकट समयमै त्यो भवन सम्पन्न गर्नका निम्ति तपाईँ तमाम बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू लागिदिनुहोस् र लाग्नका निम्ति पनि मैले यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अहिले विशेष गरी थामी समुदायकोमा विगतको तुलनामा अहिले पछिल्लो समय हेर्दाखेरि आर्थिक, सामाजिक र राजनीतिक रूपमा पनि केही हदसम्म सुधार भएको छ। विगतमा हाम्रो जुन एउटा चाहिँ त्यो चाहिँ एउटा परम्परागत रूपमा हाम्रो अवस्था विगतको एउटा चाहिँ भनौँ हाम्रो त्यो एउटा चाहिँ ढुङ्गे युगको अवस्था पार गर्दै गर्दै अहिलेसम्म हामी आउँदै गर्दाखेरि हामीले धेरै आरो अवरोधहरू पार गर्दै ल्यायौँ, धेरै हामीलाई चाहिँ दुःख कष्टहरू भोग्दै आयौँ। त्यो भोग्दै गर्दाखेरि हामीले चाहिँ धेरै कुराहरू पनि सिकेका छौँ, कहाँ के अब कसरी जाने रहेछ भन्ने त्यो खालको हामीलाई अनुभव पनि प्राप्त भएको छ। यसो हुँदै गर्दाखेरि हामीमा अहिले शैक्षिक रूपमा पनि यहाँ अघि नै एकजना सुन्दरी बहिनीको कुरा उदाहरण आएको छ। मैले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु संस्थाको तर्फबाट। जसरी बहिनीले एउटा चाहिँ एमबिबिएसमा अहिले उहाँले अध्ययनरत हुनुहुन्छ, उहाँको चाहिँ एउटा सफल कार्यकालको पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब सुन्तली बहिनीहरू जस्तै अरू बहिनीहरू एमबिबिएसमा निस्किनु पर्यो, सुन्तली बहिनी जस्तै अब अन्य भाइहरू यहाँ चाहिँ युवा साथीहरू निस्किनु पर्यो। अब पढाइप्रति हाम्रो महत्त्व अलिकति पढाइप्रति चाहिँ हाम्रो चाहिँ अलिकति त्यो त्यतातिर ध्यान जानु पर्यो, हाम्रो लगाव चिन्ता जानु पर्यो, चिन्ता हुनु पर्यो भनेर मैले सबै यहाँ चाहिँ आदरणीय विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, तपाईँ विद्यालयमा अहिले अध्ययनरत हुनुहुन्छ भने कम्तीमा पनि सुन्तली बहिनीहरू जस्तै यहाँ धेरै रहनुपर्छ भनेर मैले अनुरोध गर्न चाहन्छु। अहिले विशेष गरी हेर्दाखेरि थामी समुदायमा आर्थिक रूपमा हामी असाध्यै कमजोर छौँ। अहिले जसरी एमबिबिएसमा बहिनीहरू जुन खालको सङ्घर्ष गरिरहनु भएको छ, आर्थिक रूपमा पनि उहाँले त्यतिकै सामना एकदमै दुःख झेलिराख्नु भएको होला। तर यसो हुँदै गर्दा उहाँले एउटा चाहिँ चुनौतीपूर्ण काममा लाग्दै गर्दाखेरि अप्ठ्यारो परिस्थितिमा हामी यसै गरी हातेमालो गर्नका निम्ति धेरै सुन्तली बहिनीहरू जस्तो एमबिबिएस पढाउनका निम्ति थामी समाज तयार हुनुपर्छ, थामी समुदाय तयार हुनुपर्छ र यसका निम्ति सबैजना चाहिँ तयार भएर अगाडि बढिदिनका निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिले बिस्तारै बिस्तारै सुन्तली बहिनीहरू जस्तै लापिलाङ यता कालिन्चोक गाउँपालिकाको केसमा हेर्दाखेरि हाम्रो एकजना रबिन थामी डाक्टर भइसक्नु भएको छ आजभन्दा 5-7 वर्ष अगाडि, 3-4 वर्ष अगाडि नै। अर्को किरण भाइले डाक्टर अहिले अध्ययन गर्दै हुनुहुन्छ। त्यसै गरी बिगुमा जाने भने एक दुईजना बहिनीहरू चाहिँ अहिले एमबिबिएसमा अध्ययनरत हुनुहुन्छ। अब इन्जिनियरको क्षेत्रमा हेर्दाखेरि केही थामीहरू अगाडि बढिराख्नु भएको छ। त्यही भएर हामी विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो पढ्ने काम हो, यतिखेर पढाइतिर यहाँहरूको ध्यान जाओस्। तपाईँ धेरैजना इन्जिनियर बन्नुपर्छ, धेरैजना तपाईँ डाक्टर बन्दै जानुपर्छ भनेर मैले सबै भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा यो आर्थिक, सामाजिक र राजनीतिक कुरालाई पनि अहिले पछिल्लो चरणमा हेर्दाखेरि जस्तै विगतमा कालिन्चोक गाउँपालिकाको मेयर अध्यक्षको रूपमा बिन कुमार थामीले 4 वर्षसम्म उहाँले नेतृत्व गर्नुभयो। समृद्धिका क्षेत्रमा हेर्दाखेरि विगत र उहाँले गरेको कार्यकाल पछाडि हामीले धेरै समृद्धि पाएका थियौँ। त्यसै गरी बिन कुमार थामीहरू जस्ता यो अब यसै गरी भीमेश्वर नगरपालिकामा पनि थामीले नेतृत्व गर्ने गरी यहाँहरू पनि राजनीतिक रूपमा पनि तयार होइदिनुहोस् भनेर मैले यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रम असाध्यै सभ्य र भव्य कार्यक्रम यहाँ चलिरहेको छ।
किनभने यहाँ तपाईँहरू यहाँ कुनै जात भन्नुभएको छैन। यहाँले मैले हरेक वर्ष भन्ने गर्छु, यहाँ थामीको मात्र यो भूमे पर्व होइन, यहाँ थामीले मात्रै मनाउने गर्नुभएको छैन, यहाँ समग्र समुदाय तपाईँहरू एक मन एकताका साथ लागिदिनु भएको छ। यो समग्र यहाँ चाहिँ समुदायले यो थामी पर्वलाई चाहिँ एउटा उत्सवको रूपमा मनाउनु भएको छ। यो सुर्केवासी, लाँकुरी डाँडावासी तमाम यहाँका सबैलाई, यहाँ तमाम यो वडा नम्बर वासी सबै बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी तपाईँले युग युगसम्म तपाईँहरूको एकता हामीले चाहन्छौँ, युग युगसम्म तपाईँहरू मिलेर गएको देख्न चाहन्छौँ। एउटा उदाहरणीय र नमुना सुर्केवासी हो भनेर हामीले चाहिँ बाहिर पनि परिचित गर्ने हामीले त्यो सौभाग्य पनि मिलोस् भनेर मैले यहाँलाई अनुरोध गर्न चाहँदै आज विशेष गरी सुर्केवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूको यो साथ र सहयोगमा यो एउटा महोत्सवको रूपमा लिन्छु मैले यसलाई। यहाँ चाहिँ एकदमै हाम्रा चाहिँ राष्ट्रिय कलाकारहरू राष्ट्रका गहना सहितको यो असाध्यै सभ्य र भव्य कार्यक्रम गर्दै गर्दाखेरि यो सुर्केको यो महोत्सव निकै सफल